दर्शकवृन्द, आज हामी झापाको दमक नगरपालिका वार्ड नम्बर 3 स्थित रहेको बाखोर प्रहरी चौकीमा आइपुगेका छौँ। यो चौकीको पुरानो तस्बिर हेर्नुहोस् अनि अहिलेको यो नयाँ तस्बिर हेर्नुहोस्। भाद्र 23 र 24 मा भएको जेनजी आन्दोलनले यो चौकी पनि एकदमै तहस नहस भएको थियो र पछि यो चौकी यति राम्रो भएको छ। कसरी हेर्नुहोस्, यो भिडियो राम्रोसँग हेर्नुहोला। यहाँ चाहिँ आज पनि धेरैभन्दा धेरै चाहिँ यहाँनिर श्रमदान गरिरहेको अवस्था छ भने आजबाट यहाँनिर प्रहरीहरू आएर बस्ने कुरा पनि हामीले सुन्नमा आएको छ। हामी यो कुराहरू तपाईँहरूमा देखाउनको लागि आज हामी झापा जिल्लाको दमक नगरपालिका वार्ड नम्बर 3 स्थित रहेको यो बाखोर प्रहरी चौकीमा आइपुगेका छौँ र धेरैभन्दा धेरैजना चाहिँ यहाँनिर श्रमदान गरिराख्नु भएको छ। र अहिले साँच्चीकै भन्नुपर्दाखेरि चुनावको माहौल चलिरहेको बेला यहाँ चाहिँ श्रमदानको माहौल चलिरहेको पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छु। र यहाँ म कोसँग कुराकानी गर्न सक्छु भने हेर्नु होला, यो प्रहरी चौकी अहिले रङ रोगन लगाएर चिटिक्क भएको छ। योभन्दा पहिला जेनजी आन्दोलनले यो प्रहरी चौकी सबै तहस नहस भएको थियो। भित्रको कोठाको दृश्यहरू मैले अघि नै खिचेर यहाँ फुटेजहरू राखिदिएको छु। हेर्नु होला, राम्रो चिटिक्कसँगले उहाँहरूले बनाइसक्नु भएको छ र प्रहरी चौकीमा राख्नुपर्ने सीसीटीभी फुटेजहरू पनि राखिसकेको अवस्था छ भने त्यहाँ कम्प्युटर पनि सहयोगी दाताहरूले दिएर राखेको हो भनेर भन्ने खालको कुरा पनि हामीलाई जानकारी आयो र यही कुराहरू तपाईँहरूमा राख्न चाहन्छु। र यो यहाँ सरसफाइ गरेर रङ रोगन लाउने कामहरू भइरहेको छ र यता यो मन्दिर यतातिर देख्नु होला, सबै यो चटक्कसँगले सरसफाइ गरेर बनाइसकेको अवस्था छ। यो माथिको भवनहरू पनि चट्टसँगले रङ रोगन लगाएर चाहिँ गरिसकेको अवस्था छ। हाम्रो समीर सर हुनुहुन्छ यहाँनिर, समीर तामाङ, श्रम संस्कृति पार्टीबाट चाहिँ तपाईँ झापाको क्षेत्र नम्बर 5 मा चुनाव लड्दै हुनुहुन्छ। सबै नेताहरू त चुनावको प्रचार प्रसारमा व्यस्त देखिन्छ, तपाईँलाई त काम गरिरहेको अवस्थामा आउनु पर्दो रहेछ भेट्नको लागि।
हो,
तपाईँलाई चाहिँ चुनावको प्रचार प्रसार गर्न रहर लाग्दैन?
होइन, यत्रो हेर्नुहोस् न, यहाँ कतिजना यहाँका स्थानीयवासीहरू सबै आउनु भएको छ। यो हाम्रो एउटा तपाईँको नभई नहुने होइन सुरक्षा जस्तो चिज होइन, आज जलेर ध्वस्त भएका छे। तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोमा, दनी बलेको यो भिडियो म अहिले हेरेर मलाई अचम्मै लाग्यो होइन। हाम्रा श्रमदाताहरू जो आउनुभयो, भेला हुनुभयो, यहाँ सरसफाइ भए, रङ्गिन कलर पेन्टिङ भए, सबै कुराहरू भए, हो यो सिसाहरू सबै नयाँ लगायो, पर्दाहरू भित्र उताहरू सबै लगाइएको छ होइन।
यो सिसाहरू पनि नयाँ लाउनु भएछ होइन? हजुर हजुर हजुर। प्रहरी कहिलेबाट यहाँ बस्ने?
हामी छौँ, अब आउनुहुन्छ चाँडै। अहिले डिएसपी साहब पनि अहिलेसँग कुरा भयो उहाँसँग होइन।
ए हजुर हजुर।
अब के छ भन्दाखेरि अब चुनाव पनि नजिकै आउँदैछ।
कति दिन भयो यहाँनिर जो जेनजी आन्दोलनदेखि प्रहरी चाहिँ यहाँ आएर बसेको छैन होइन त?
बस्नु छैन, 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 बसेको छैन।
हजुर हजुर।
यसको अहिले पुरा रूपमा यसमा अहिले कलर गर्ने कामदेखि लिएर इन्टरनल डेकोरेसनदेखि लिएर होइन सबै कामहरू भइरहेछ अहिले हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट।
हजुर हजुर
हाम्रा श्रमदाताज्यूहरू देख्नु भएको छ होला होइन, सबै लागिरहेछौँ।
हजुर हजुर हजुर।
यो हामी यहाँ कलर गर्नेदेखि लिएर यहाँको झारझोर फानेदेखि लिएर हर कामहरू गरिरहेछौँ क्या अहिले हामी।
चुनावको प्रचार प्रसारमा चाहिँ नहिँड्ने नि, तपाईँ त अब सांसद उठ्दै हुनुहुन्छ।
होइन, यस्तो छ, हामी त यो माटो छोएर कसम खाएर हिँडेको मान्छे हो होइन। काम र इमान्दारीको राजनीति गर्छौँ भनेको छौँ हामीले, ढाँट्ने छल्ने होइन, होइन
अनि चुनावको प्रचार प्रसारमा नहिँड्दा त अनि भोलि हारिहाल्ला नि त फेरि।
होइन, यत्रो हेरिराख्नु भएको छ हेर्नुहोस्। अहिले समीर तामाङले दमकमा तपाईँको कहीँ पनि कसैले पनि नचिन्ने हुनुहुन्न रहेछ क्या। समीर तामाङ भनेको एउटा भुइँ मान्छेको आवाज लिएर एउटा चाहिँ नि खाली खुट्टा चाहिँ नि होइन 70 किलोमिटरसम्म यात्रा गरेर आउने एउटा हाम्रा चाहिँ नि श्रम योद्धा हो, जसले चाहिँ होइन ती तपाईँको कालापानी काठमाडौँलाई किन दुख्दैन भनिरहँदाखेरि होइन उहाँ आवाज लिएर आउने मान्छे श्रम योद्धा हो, जसले निरन्तर तपाईँको 4 वर्षदेखि श्रम गरिरहेको छ, काम गरिरहेको छ, देशको लागि काम गरिरहेको छ होइन। भ्रष्टाचार, बेथिति, विसङ्गतिका विरुद्धमा आफ्नो आवाजहरू उठाइरहेका छन्, सबैले चिन्नु भएको छ नि त। त्यस कारणले गर्दाखेरि हामी काम गर्नुपर्छ भन्छौँ, काम काम काम। हाम्रो मान्छे काम नगरी परिवर्तनै हुँदैन।
अब यो यहाँको जुन यो प्रहरी चौकी बनाउने काम थियो नि, आज अन्तिम दिन हो नि त?
यो गफ गरेर यो कहाँ बन्थ्यो त नि? हो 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 हो, आज अन्तिम दिन, आज लगभग लगभग फिनिसिङ अब अन्तिम निस्किसकेको छ।
आजबाट चाहिँ प्रहरी प्रशासन आएर बस्न सक्छन् होइन त?
हो, आएर बस्न सक्छ मजाले। हो
जस्तो अब तपाईँ झापाको क्षेत्र नम्बर 5बाट चुनाव उठ्दै गर्दा तपाईँसँग प्रतिस्पर्धा गर्ने बालेन शाह, केपी शर्मा ओली हुनुहुन्छ नि होइन?
हो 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 हो,
बालेन शाह त काठमाडौँदेखि आउँदा त अनि तहल्का पिटेको थियो नि त, थाहा छैन तपाईँलाई?
होइन उहाँहरू सुन्नुहोस् न, त्यो यस्तो क्या तहल्का पिट्ने भनेर मलाई त यति सुन्नु न, होइन न, के को तर्सेर भाग्ने है, टेरीका भुइँ मान्छे हो, खुट्टामा तपाईँको चाहिँ नि छाला रगत चुहाएर भए पनि आएको मान्छे हो, कसरी भाग्छ हौ?
डर लाग्दैन? बालेनको माहौलले त अनि सबै डराइसक्यो, के अरे समीर तामाङ त तर्सेर भागिसक्यो भन्दै थियो।
उहाँहरू जस्तो 8 करोडको गाडीमा आएर 8 करोडमा भाग्ने हो र हामी तपाईँको यहीँ मरे यहीँ मर्ने हो, यहीँ बाँचे यहीँ बाँच्ने हो।
बालेन शाहको इन्ट्री हुने बित्तिकै समीर तामाङको खुट्टा थुरुरुरुरु कामे भन्ने कुराहरू
होइन होइन, पहिला कुरो त नि तपाईँहरूले के बुझ्नुहोस् भने भुइँ मान्छेको तागत के हो भन्ने।
कुरा अब फागुन 21 गतेमा देख्नुहुन्छ। हेर्नुहोस् यहाँ अहिले सारा तपाईँको चाहिँ नि हाम्रा यहाँको स्थानीयवासीहरू सबैसँग मैले यहाँ भेट गरिसकेँ।
हजुर।
म यहाँ उहाँहरूको घर घरमा पनि जान सक्थेँ होला क्या, तर म यहाँ काम गरिराख्दा हो हाम्रा चाहिँ प्रतिनिधि यहाँ आएर हाम्रो निम्ति काम गरिराख्नु भएको छ, हामीहरू पनि गरौँ भनेर उहाँहरू त अहिले त यहाँ आएर बोलाएर सबै हेर्नुहोस् न सरसल्लाह गर्छ। अब हामीले त्यति सजिलो छैन, हामी भुइँ मान्छेको नेतृत्व हामीलाई कुनै सेलिब्रेटी चाहिएको होइन। अहिले तपाईँले त्यहाँनिर दमकको बजारमा चाहिँ तपाईँको चाहिँ नि आएर हार हु गर्दै गर्दाखेरि अहिले मैले भन्ने गरेको छु क्या, त्योभन्दा बेसी त अहिले राजेश पायल दाईलाई त्यहाँ ल्यायो भने त्योभन्दा बेसी त्यहाँ मान्छे भेला हुन्छ। त्यसको मतलब उहाँले चुनाव जित्छ भन्ने होइन नि,
ओके, म तपाईँलाई एउटा क्वेसन सोधिहालेँ। तपाईँ त्यहाँ बालेन शाह काठमाडौँदेखि आउँदाखेरि दमकमा चाहिँ पुरै माहौल एकदमै भिड, खुट्टा टेक्ने अवस्था थिएन, 15-16 मिनट जति त पूर्व पश्चिम राजमार्ग चाहिँ बन्द गर्नुपर्ने अवस्था आयो होइन?
कुरो बुझ्नु भएन?
त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो? यहीँ हुनुहुन्थ्यो?
म यहीँ थिएँ,
ढुङ्गा सरसफाइ गर्दै, प्रहरी चौकी सरसफाइ गर्दा।
सरसफाइ गर्दै म हिँड्दै आएको थिएँ होइन। अनि म त्यहीँ नै अहिले साथीहरूसँग हाम्रो श्रमदाताज्यूहरूसँग देश बनाउने पर्छ मिलेर भन्ने हो। तपाईँहरूलाई म आज पनि पटक पटक भन्छु क्या, यो कुराहरू तपाईँहरूले आम नागरिकले बुझिसक्नु भएको छ क्या। नेताले देश बनाउँदैन क्या, तपाईँको बुझ्नु भएन? नेताले देश बनाउँदै बनाउँदैन, यो कुरो तपाईँले बुझ्नुहोस्।
अनि नेताहरूले त म बनाउँछु भन्छन् त।
कहिल्यै पनि म समीरले बनाउँछु, मेरो भाग चाहिँ म बनाउँछु। हेर्नुहोस्, झापा 5 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो पूर्ण रूपमा होइन निष्ठाको साथ यो माटोलाई छोएर छातीमा हात राखेर म भन्न सक्छु क्या, म देश बनाउने होइन है, मैले देश बनाउने होइन, मेरो भाग चाहिँ म बनाउँछु।
अब यो चुनावको प्रचार प्रसार चाहिँ कहिलेदेखि गर्ने तपाईँ? सुन्नु न समीर सर,
हजुरहरू सबैलाई म कमिलाको अगाडिको ताँती जस्तो भएर म तपाईँलाई जोडेर हिँड्छु, तर म एक्लै सक्दिनँ बनाउनु।
सुन्नु न, सुन्नु समीर सर, चुनावको प्रचार प्रसार घर दैलो कार्यक्रम चाहिँ कहिलेदेखि सुरु हुन्छ तपाईँको?
हजुर, यही हो घर दैलो भइराखेको छ त, यही हो घर दैलो भइरहेको छ।
यही हो।
हेर्नु न मान्छेहरू हेर्नुहोस् त, सबै भेला हुँदै हुन्छ। मैले यहाँ कसैलाई बोलाएर भन्ने कुरा होइन।
अनि देख्नुहुन्न अरू नेताहरू त घर घर गएर माला लगाएर अँगालो मारेर, अझ ऋषि धमलाको त हेर्नुभयो होला, पुरै अँगालो मारेर माला लगाइदिएर प्रचार त त्यसरी गरिरहेछ नि त नि।
अनि उहाँ सुन्नुहोस् न, उहाँलाई त्यो आफ्नो आफ्नो एउटा तरिका हो होइन।
तपाईँले त नि यो हजुर
उहाँको पत्रकारिताको स्टाइलै कस्तो थियो त होइन, त्यो तपाईँहरूले देखिराख्नु भएको छ त।
डोनाल्ड ट्रम्प
त्यस्तो गर्ने त्यो त्यस कारणले गर्दाखेरि उहाँलाई त म केही भन्दै भन्दिनँ, तर म चाहिँ यति भन्न चाहन्छु, उहाँलाई के भनिराख्नु जरुरी छैन। तर देशमा एउटा चिज चाहिँ तपाईँले याद गर्नुहोस् होइन, देश जलाउने र देश बिगार्नेलाई हामीले भोट दिनु हुँदैन। कुनै मान्छे पपुलरको हिसाबले तपाईँको कहाँ देशमा आउँछ भोट माग्छ भने त्यसलाई भोट दिने हुँदैन। हेर्नुहोस् त है, जल्यो जल्यो,
जेनजी आन्दोलनले गर्दा यो चौकी जलेको, आज तपाईँहरूले यो चौकीलाई नयाँ जीवन दिनुभयो होइन?
हो दियौँ, हो
त्यो जेनजी आन्दोलनलाई चाहिँ तपाईँले तपाईँको व्यक्तिगत विचार कुन धारणाले चाहिँ तपाईँले हेर्नु भएको छ?
हो होइन। यस्तो छ, एउटा परिवर्तनको लागि भएको कुरा हो, तर यसको भित्र ठुलो डिजाइन छ पहिला कुरो। अब यहाँ अहिले तपाईँहरूको मिडियामा मैले सबै कुराहरू भन्ने कुरा आउँदैन, तर समय आउँछ होइन, समय आएपछि तपाईँहरूलाई म यो हरेक कुराको पर्दाफास त गर्छु नै।
झापा 5बाट चाहिँ जितेर जान्छु भन्ने तपाईँलाई कतिको?
हेर्नुहोस् हजुर, झापा 5मा के, झापा 5मा पहिला कुरो त म चाहिँ आम नागरिक हो होइन, तपाईँको त्यो मैले भने नि कालापानीको मान्छेको पनि, दार्चुलाको मान्छेको पनि, दोधारा चाँदनी नगरपालिकाको पनि आज उहाँहरूको पनि मागलाई तपाईँको चाहिँ नि दुहाई माग्नका लागि, माटोको न्याय माग्नका लागि मैले चाहिँ नि सिंहदरबारमा भन्दा यहाँनिर अहिले चाहिँ झापा 5 वासी देखेको छु, उहाँहरूले न्याय दिलाउने होइन। हो,
श्रम संस्कृति पार्टीले देश हाँक्ने सक्ने क्षमता छैन भन्छन् नि त।
अनि कसले चाहिँ सक्छ अरे त, कस्तो मान्छेले चाहिँ सक्छ अरे, जसले तपाईँको लाखौँ हजारौँ मान्छेलाई तपाईँको चाहिँ देश बनाउनुको लागि चाहिँ एकसाथ अगाडि बढाएर चाहिँ निस्किरहेछन्।
टाढाको मान्छे होइन त, तपाईँहरूकै धरानको चाहिँ, तपाईँहरूकै धरानको धरान सत्रका पूर्व मेयर पूर्व वडा अध्यक्षज्यू मनोज भट्टराई हुनुहुन्थ्यो, उहाँले नै भनिदिनु भएको थियो।
हजुर, त्यस्तो छ। उहाँले त भन्ने, उहाँ विपक्षी हो नि त, हाम्रो विपक्षीले भन्ने त्यस्तो हो क्या। तपाईँको के भनेदेखि राजनीतिमा पक्ष र विपक्षी हुन्छ होइन, अनि विपक्षीले के भन्छन् भन्दाखेरि कहाँ सक्छ, हुँदैन नि, हामी सक्छु भन्छ भन्ने जस्तो मात्रै हो उहाँको। उहाँको देखिसकेको त वार्ड अध्यक्ष तपाईँको चाहिँ नि चलाउनु नसक्ने हैसियतको मान्छेले होइन, अब अहिले आएर देश हाँक्छु भने त उहाँले त खालि एक प्रकारको हुन्छ नि। अब हर्क साम्पाङसँग पहिला भनेको थियो क्या, उहाँले त्यो कार्यपालिकामा भनेको थियो मेयरमा उठ्दा म मेयरमै उठ्छु, जेमा उठेँ त्यहीमा उठ्छु भनेर प्याट्टै बोलिहाल्नुभयो। त्यो बोलीको एउटा पुरा गर्नको लागि मात्रै गरे हो क्या उहाँले कुरो त्यसो
ओके, यहाँ अब लगभग लगभग यहाँको तपाईँहरूको काम अन्तिम चरण हो नि त, आज लगभग लगभग सकिएको नै होला।
हो। हो सकिएला,
अब यहाँ डिएसपी साहब पनि आइसक्नु भयो होइन?
हो आइसक्नु भएको छ।
अब के हजुरहरूले यहीँ कस्तो हस्तान्तरण गर्ने हो कि कस्तो?
यहाँ अब हाम्रो सबै यहाँका श्रमदाताजीहरू, यहाँका स्थानीयवासीहरू जसले चाहिँ आज श्रम बिना चाहिँ देश बन्दैन, हामीले भत्केका टुटेकाहरू सबैलाई हामीले सबैले श्रमबाट बनाउन सकिन्छ, हामी चाहिँ बनाउनेहरू हौँ, बन्नुपर्छ भनेर हेर्नुहोस् न आज सबै यहाँका स्थानीयहरू सरसल्लाह गरिरहनु भएको छ। आज हाम्रो ठाउँमा चाहिँ यस्तो व्यक्तित्व आउनु भएको छ जसले चाहिँ यो बनाउनुपर्छ, देश बनाउनुपर्छ, म अगाडि भएर तपाईँहरूको अगाडिको कमिला ताँती जस्तो भएर हिँड्छु भनेर भनिराख्ने व्यक्ति आइरहनु भएको छ। भनेपछि अघि भेट भयो, कुरा भयो उहाँहरूसँग सर।
अब एउटा सोधिहालेँ म हजुरलाई, बोल्दा बोल्दा मैले काटिहालेँ, झापा 5बाट जित्छु भन्ने तपाईँलाई कतिको विश्वास छ?
हजुर हजुर, म त 1000% विश्वास 1000% विश्वास छ।
विश्वास छ? भोलि हार्नुभयो भने?
होइन, हार्दै हार्दिनँ क्या, त्यो त हार्ने चान्सै छैन तपाईँको, होइन जित्दैन के त्यो।
भोलि प्याट बालेनले जितेर चाहिँ जितको र्याली निकाल्दै गयो भने त तपाईँ त टुलु टुलु हेरेर हुन्छ होला नि फेरि।
ए बाबा, तपाईँले के बुझ्नुहोस् भने त्यो तपाईँको एउटा सामाजिक सञ्जालमा एक खालको त्यो भ्रामिक समाचार गरेर तपाईँको चाहिँ 2 लाख 2-3 तपाईँको मिलियन फलोवर्सहरू भएको मान्छे सोसियल मिडियाहरू सबै ल्याएर चाहिँ होइन त्यो एउटा त्यो खालको फन्डा मात्रै मचाएको क्या। वास्तविक धरातल त्यस्तै छँदै छैन। बालेनजी भनेको चाहिँ नि कस्तो व्यक्ति हो भन्ने कुरा तपाईँहरूलाई पछि मैले बताउँछु। अहिले समय आउँछ, होइन आउँछ, बताउने समय आउँछ, तपाईँहरूलाई म सबै कुरा आउँछ।
अहिले बताउनु न, अहिले बताउनु।
किनभने बालेनजीसँग म आफै स्वयं तपाईँको 2.5 घन्टा बसेको व्यक्ति हो, के हो कस्तो, उसले के गर्न खोजिरहेको छ, हामीलाई कसरी चाहिँ नि गरे, कसरी कुलमानलाई कसरी प्रयोग भयो, यो सबै कुराहरूको म एक दिन तपाईँहरूलाई पर्दाफासै गरिदिन्छु नि, के हो कस्तो कुरा। माटोको कसम खाएर म झुटो नबोलिकन यो होइन धरती माताको यो माटो, किन यो माटो सत्य हो नि, त्यो दिन आउँछन् क्या, त्यतिखेर म बताउँछु क्या तपाईँहरूलाई।
अहिले बताउनु मिल्दैन।
अहिले काम गर्ने, अहिले काम गर्ने हो, अहिले काम गर्ने बेला हो, जब बताउने बेला आउँछ म बताउँछु क्या त्यतिखेर।
यो ठ्याक्कै यो सक्नको लागि यो प्रहरी चौकी यतिको चाहिँ बनाउनको लागि होइन कति समय लाग्यो होला यहाँ?
हजुर हो, लगभग अब यहाँ हाम्रो स्थानीयवासीहरूले भन्दै हुनुहुन्छ होइन, अब हामीले एक दिन गरेको होइन, बारम्बार हामीले आएर चाहिँ निरन्तर गरिरहेका छौँ, गर्दैछौँ। अब एक्ज्याक्ट यति चाहिँ भन्ने मलाई नि एक्ज्याक्ट थियो सबै कुराहरू ठ्याक्कै त भन्दिनँ होइन।
तपाईँ आइराख्नु चाहिँ भएन।
म चाहिँ यहाँ अब म चाहिँ आइराख्नु त भ्याइनँ, तर यहाँका सबै स्थानीयहरूले, यहाँ श्रमदाताज्यूहरूले होइन निरन्तर प्रयासबाट
जस तपाईँहरूकै श्रम संस्कृति पार्टी, अनि यहाँ यो चौकी मात्रै होइन, तल दमकमा रहेको इलाका प्रहरी कार्यालय, त्यहाँ पनि सरसफाइको कामहरू गर्नुभएको थियो होइन?
हो सबै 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 त्यहाँ मात्र होइन, काठमाडौँमा हेर्नुहोस् कति अहिले तपाईँको 1000 ठाउँ, 1000 ठाउँ श्रमदान चलिरहेछ अहिले श्रम संस्कृति पार्टीको नेतृत्वमा। हेर्नुहोस् ठाउँ ठाउँमा तपाईँको चाहिँ गरिब। भोलि हामी कहाँ जाँदैछौँ भन्दाखेरि ती सर्वहारा जो चाहिँ तपाईँको सुकुम्बासी जसको घर छाना आज भत्केका छन् ती गरिबको भोलि घर बनाउँछ, हजुर आउनु होला, निमन्त्रणा छ है, हामी त्यहाँ फेरि उहाँहरूको घर बनाइदिँदैछौँ। हामी त होइन यहाँ तपाईँ यहीँनिर तपाईँको है झापा क्षेत्र नम्बर 5, हामी त्यस्तो व्यक्ति हो क्या।
कहाँ धरानमा? ए अँ।
धरानमा तपाईँले सुन्नुभएको होला नि, हाम्रा श्रद्धेय अध्यक्षज्यूले सुकुम्बासीहरू जसको घर छाना चुहेका छन् उनीहरूको घर छाना चुहेकाहरूलाई टाल्नका लागि बजेट छुट्याइदिएका छन्, जसको घरमा रासन छैनन् उसको लागि रासन छुट्याइदिएका छन्, जसको घरमा आज चाहिँ नि ती जो तपाईँको चाहिँ नि अब निर्दोष भनौँ न, अब जान अन्जान फँसेका दुर्व्यसनमा फँसेका युवाहरूको लागि तपाईँको चाहिँ नि सुधारको लागि उनीहरूको लागि बजेट छुट्याइदिएका छन्। यस्ता हो नि त हाम्रो नीति भनेको, त्यस्तो हो क्या यो देशमा नि।
अब यहाँ दमकमा चाहिँ के छ तपाईँहरूको
हाम्रो सबै छ, सबै हाम्रो पार्टीको पूर्ण सिद्धान्त नीति हामी चाहिँ यो गरिरहेछौँ। र हजुर पहिला नम्बरमा त हामी के भन्छौँ भन्दाखेरि जनता जनार्दन हो, जनतालाई सबैजना हामी साथ मिलेर काम गर्नुपर्छ भन्ने संस्कृतिको विकास गर्न खोजिरहेका छौँ।
एकचोटि भिजन पनि भनिदिनुहोस् न।
कमसेकम देशलाई होइन एक दिन दिउँ, पेटको लागि 6 दिन दिउँ होइन। हाम्रो मेन मूल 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 तपाईँलाई मूल मूल मन्त्र भनिदिन्छु क्या, देश कसरी बन्छ भन्ने कुराको हामी आइडियोलोजी हामीसँग छ होइन, त्यसको दर्शन छ, त्यसलाई परिचालन गर्ने सिस्टम हामीसँग बनिसकेको छ र हामी त्यो परिचालन गरेर तपाईँ हामी सबैजना मिलेर देश बनाउनुपर्छ भन्ने हामीहरू त्यो सोच र विचार राखेको व्यक्तिहरू हौँ। हाम्रा उत्पादन भएका, हाम्रा स्थानीय भएका गणतन्त्रको पहिलो उद्योग माया धराने बेसार, माया धराने साबुन जस्ता उद्योगहरू खोलेर हामीले अहिले बजारमा ल्याइसकेको कुरा तपाईँलाई थाहा पनि छ, देखि पनि रहनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि हामी यस्तो चाहिरहेका छौँ कि यो ठाउँलाई, यो झापा 5लाई आउने दिनमा मात्रै, यो झापा र 5को लागि मात्रै होइन, देशै हामी त बनाउनुपर्छ भनेर लागेका छौँ क्या। हाम्रो त्यो नीतिले, त्यो भिजनमा हामी साथ अगाडि बढिरहेका छौँ क्या।
अगाडि बढिरहनु भएको छ, भोलि चुनाव हार्यो भने त फेरि बर्बाद होला नि।
र यो एउटा फेरि त्यो हार्ने त त्यो चान्सै छैन। तपाईँले के बुझ्नुहोस् भने श्रम संस्कृति हार्दै हार्दैन क्या। श्रम संस्कृति तपाईँलाई के भने खालि सत्ता पुग्नु चाहिँ, सत्तामा जितेर माथि पुगेर ए मन्त्री प्रधानमन्त्री बनेर मात्रै देश बन्छन् भन्ने होइन क्या। अहिले यहाँ केही बनेका छौँ र बनायौँ त हामीले, के हामीहरू के भएको छौँ र छैनौँ नि त। तर एकजुट हुनुपर्छ, जनता मिल्नुपर्छ, काम गर्नुपर्छ, देश बन्छ, त्यसको लागि हामीहरू सबैजना अग्रसर भएर अगाडि बढ्नुपर्छ भन्ने संस्कृतिको विकास हो नि त हामीले त।
अब अन्तिम एउटा क्वेसन सोधिहालेँ, श्रम संस्कृति पार्टीलाई त जातीय पार्टी भन्ने ट्याग पनि लाउँछ नि त नि।
पहिला नम्बर वानमा श्रम संस्कृतिले के भन्छ है, सबै धर्म जाति वर्ग लिङ्ग नस्ल सबै मान्छेलाई एक ठाउँमा बोलाउँछ, आउनुहोस् तपाईँ हामीलाई विभाजन पारेका जातिको नाममा धर्म वर्ग लिङ्ग जे जेले हामीलाई फुटायो त्यसलाई हामी अन्त्य गरौँ, आउनुहोस् एउटै भान्सामा खाउँ, एउटै तपाईँको चाहिँ थालमा हामी चाहिँ नि खाउँ, एक सबैले पकाएको सबैले खाउँ, मिलेर खाउँ, देश एकता बढाउँ। अब यो पुरानो जुन प्रकारको चाहिँ यथास्थितिवादी छ त्यसलाई हामी तोडौँ, विभाजनका प्रकारलाई माथि उठेर देशलाई माथि देखाउँ भन्ने जुन हामीले अभियान चलायौँ नि, तब त्यो कुरा गरे हो क्या। जुन चाहिँ तपाईँको जो व्यक्ति त्यस्तो कुरा गर्छन् नि ती व्यक्तिहरू हुन् क्या जातिवादी चाहिँ। ती व्यक्तिहरू हुन् जो चाहिँ तपाईँको यथास्थितिवादी भनेको खालि त्यही पुरानै ढाँचामा राखिरहन चाहन्छन्, आफू शासन सत्तामा बस्न खोज्ने व्यक्तिहरूले गरेका खेलेका त्यो कुरा हो। र दोस्रो कुरो म आज तपाईँको मिडियामा भन्छु, पार्टी कुनै पनि जातिवादी बनाउँछु भनेर पनि बन्दैन। यो कुरा नेपालको संविधानले गर्छ, किनभने हरेक जाति हरेक तपाईँको चाहिँ वर्गकोलाई सबैलाई समानुपातिक गरेर समावेशी गरेर ल्याउनै पर्छ हेर्नुहोस्। तर यहाँ भइरहेको के भन्दाखेरि कुनै एउटा राम्रो काम गर्ने मान्छे कसैलाई आउने बित्तिकै चाहिँ लगाइने एउटा चाहिँ आरोप लगाउनु, त्यो आरोपले के गर्छ? आरोपले हामीले त्यो व्यवहार देखाएका छैनौँ, त्यो हामीले कर्म देखाएका छैनौँ। त्यस्तो खालको हामी त श्रमजीवी, सबै काम गर्नुपर्छ, कामको आधारमा गरिने विभेदको अन्त्य गर्नुपर्छ, जातिको आधारमा गरिने विभेदको अन्त्य गर्नुपर्छ, सबैजना एकै ठाउँ आउँ, काम गरौँ, मिलौँ भनेर पो आएको त। अनि त्यो कुरा देखिसकेपछि उनीहरू चाहिँ त्यो गर्दैनन्, चाहँदैनन्, उनीहरूले लगाउने ट्याग त्यति मात्रै हो कि अरू केही पनि होइन।
भनेपछि त्यसलाई तपाईँहरूले खासै ठुलो इस्युको रूपमा लिनु भएको छैन।
किन लिइराख्नै जरुरी छैन नि त्यो। तपाईँको कसैले तपाईँको कान लग्यो भन्दैमा अनि अब कान छाम्ने हो कि कागले कता कान लग्यो भनेर कुदी हिँड्ने त भन्दा त त्यो हो नि त। त्यस कारणले हामी हाम्रो कान छाम्छौँ, हाम्रो कान यहीँ छ, हामी कसैको तपाईँको पछि लाग्दैनौँ क्या।
ओके, हामी अन्तमा छौँ। जुन हजुरहरूले काम गर्दै गर्दा यो दमक 3मा रहेको बाखोर प्रहरी चौकीबाट तपाईँसँग कुराकानी गरिरहेको छु। तपाईँ काम गर्दै गर्दा पनि अन्तमा झापा 5मा रहनुहुने सम्पूर्ण तपाईँको लागि मत अधिकार दिने होइन, र हाम्रो लागि चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूको लागि अन्तिममा सन्देश,
तपाईँहरूको जस्तै, तपाईँहरूकै कर्म गरेको जस्तै, तपाईँ जस्तै प्रतिनिधि आएको छ, तपाईँहरू ढुक्क हुनुहोस्। अब तपाईँहरू दायाँ बायाँ केही नसोच्नुहोस् तपाईँहरूले, होइन? किनभने कमिलाको प्रतिनिधि कमिलै भए जस्तै मौरीको प्रतिनिधि मौरी नै हुन्छ। आज कमिलाको प्रतिनिधि हात्ती बनाएर पठाउनु भने के हुन्छ थाहा छ? त्यो कमिलालाई किच्याएर मारिदिन्छ क्या। तपाईँहरू हात्ती प्रतिनिधि पठाउने काम नगर्नुहोस्। तपाईँहरूको प्रतिनिधि कमिला जस्तै समिर तामाङ तपाईँहरूको अगाडि बसेर तपाईँहरूको चाहिँ नि साथ, दुःख सुख हर कुरामा साथ दिनका लागि आएको छु। तपाईँहरूलाई कहिल्यै पनि धोका दिनेवाला छैन। तपाईँहरूको प्रतिनिधि भएर, तपाईँहरूको आवाज भएर यदि समिर तामाङ यदि तपाईँहरूको चाहिँ नि आउने दिनमा उठ्न सकेन रहेछ भने समिर तामाङले राजनीतिबाट सन्यास लिन्छ, यति भन्न चाहन्छु।
एउटा पर्सनल म्याटर पनि सोधिहालेँ, पर्सनल विचार, यो राजनीति विषय पनि होइन, पर्सनली रूपमा बालेन शाह तपाईँलाई कस्तो लाग्छ?
हजुर, हो, मलाई त लाग्दैन ठिक लाग्छ, किनभने उहाँको केही अहिलेसम्म केही बुझेकै छैन त नि।
ठिक लाग्दैन? किनभने
उहाँ कस्तो व्यक्ति हो भन्ने कुरा थाहा छ त मान्छेलाई? बुझ्नु पऱ्यो होला नि त, चिन्नु पऱ्यो होला। तपाईँले मैले साथी बनाइरहँदाखेरि तपाईँसँग कमसेकम मलाई हिँड्दाखेरि सेक्युर फिल भयो, तपाईँसँग नि एकदम ठिक छ, मैले तपाईँको कुराहरू तपाईँको मेरो कुरा सेयरिङ भयो, तपाईँसँग मेरो रहनसहन भयो भने पो मैले तपाईँलाई साथ लिएर जान सक्छु। जो मान्छेसँग न छुन सक्छ, न भेट्न सक्छ, न कुरा राख्नै सक्छ, जसले जनप्रतिनिधि भएर एकचोटि जनताको घरमा गएर के कस्तो छ भनेर बुझ्न सकेका छैनन्, त्यस्ता व्यक्ति जसलाई भेट्नका लागि तपाईँको चाहिँ नि होइन कसैले सक्दै सक्दैनन्, त्यस्ता मान्छेसँग मलाई तपाईँको नलिन नदिन। त्यस कारणले गर्दाखेरि मलाई खासै त्यस्तो केही फरकै पर्दैन क्या, लाग्दैन।
जस्तो समीरजी अघि तपाईँले भन्दै हुनुहुन्थ्यो झापा 5ले देश जलाउने र देश बिगार्नेलाई चाहिँ भोट दिनु हुँदैन। देश बिगार्ने त तपाईँले ओलीलाई भन्नुभयो होला, देश जलाउने चाहिँ बालेन भन्न खोज्नु भएको।
होइन। सुन्नुहोस् न, जसले जलायो जसले बिगार्यो त्यो मान्छेलाई कसैले व्यक्तिलाई मैले भनिरहने कुरा हुँदैन, त्यो आम जनताले मूल्याङ्कन गरेको कुरा हो। हामी चाहिँ यति हो बनाउने मान्छे हो। अब यो भत्कियो पनि जलाए पनि दुइटै भयो नि त होइन। जसले जलायो जसले भत्कायो त्यो तपाईँहरूले बुझिसक्नु भएको छ, हामीले भनिराख्नु पर्ने कुरा पनि होइन। त्यस कारणले गर्दाखेरि म कसै व्यक्तिलाई कसै यसले हो भन्ने कुरा होइन, तर यति चाहिँ बुझ्नुहोस्, देश बनाउनेहरूलाई तपाईँहरूले साथ दिनुपर्छ, देश निर्माण गर्नेहरूलाई तपाईँको अगाडि रहेर काम गर्नेलाई तपाईँले चाहिँ आफ्नो अमूल्य मत अथवा आफ्नो मत अधिकारलाई तपाईँले चाहिँ नि सदुपयोग गर्नुहोस्, त्यही भन्न चाहन्छु।
एउटा उखान छ नि नेपालमा, जुनै जोगी आए पनि कानै चिरेको भन्छन् नि होइन।
हो,
आम सर्वसाधारणलाई सोद्धा पनि जुनसुकै नेता जितोस् अन्तिममा त्यही यिनीहरूको गोजी भर्ने, हाम्रो त के हामी गरिब दुखीको के नै हुन्छ होला र भन्छन् नि त होइन।
सही हो, भएकै त्यस्तै छ त देशमा, त्यही भएर हामी फरक छौँ क्या, त्यही भएर हामी त्यही भएर नेतै बन्दैन हाम्रो।
उहाँहरूको यो गुनासो
सुन्नु न, त्यही भएर हाम्रो नेतै छैन क्या, हाम्रो नेतै छैन। तपाईँको श्रम संस्कृतिको न नेता छ न कार्यकर्ता छ, सिर्फ छ त श्रमदाता, अगुवा श्रमदाता। म त अगुवा श्रमदाता मात्रै हो। हेर्नुहोस्, हाम्रो पार्टीको विधान नियम सबै हेर्नुभयो भने काहीँ पनि कार्यकर्ता र नेता छँदै छैन होइन। यो कुन नेता हो भने नै अगुवा श्रमदाता हो होइन। एउटा म श्रम संस्कृतिको म एउटा अगुवा श्रमदाता हो होइन। म अगाडि बढेर काम गर्छु अनि हामी सेवक र तपाईँको चाहिँ नि हामी जनताको सेवक बनेर काम गर्ने हो, हाम्रो नीति नै त्यही छ क्या। त्यस कारणले गर्दा हामी बिल्कुल फरक छौँ। त्यही भएर तपाईँहरूलाई लाग्न सक्छ अब अर्को आयो यस्तो आयो ठुलै गर्छ यताउति हुधुम मचाउँछ होला भन्ने कुरा, तर त्यो बिल्कुल होइन र त्यो हुँदा पनि हुँदैन र सक्दा पनि सक्दैनन् क्या।
हुन्छ। समय दिनुभयो, धन्यवाद छ समीर सर।
हस् हस्, thank you, ल धन्यवाद तपाईँलाई।
हस्।